सुरु
नमस्कार सबै मिडियाकर्मी साथीहरू। आज हामी यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हेमराज थापाजी, ज्वाला सङ्ग्रौलाजी उठिदिनु होला, त्यसपछि एम खड्काजी, म पुन्य गौतम लगायत हाम्रो टिम यहाँ माननीय मन्त्री, श्रम मन्त्री गौरीशङ्कर चौधरीज्यूको भ्रष्टाचारको विषयलाई लिएर र खास गरी मेन पावर जसलाई वैदेशिक रोजगार विभागले कारवाही गर्न भनेर कारवाहीको दायरामा ल्याएको छ, पत्र काटेको छ, तर श्रम मन्त्रीज्यूले भ्रष्टाचारमा डुबेर ती दलाल र ती ठग मेन पावरहरूलाई उन्मुक्ति दिएको र कतिपयलाई पक्राउ पुर्जी जारी हुँदा पनि पक्राउ नगरेको, पक्राउ गरेकासँग पनि सेटिङ गरेर भ्रष्टाचारको आधारमा छोडेको हुनाले भ्रष्टाचारी मन्त्रीलाई पदमा रहने अधिकार छैन भन्ने ज्ञापन पत्रका साथ हामी आएका छौँ।
ठिकै छ।
र वास्तवमा अब बाँकी कुरा हेमराजजीले राख्नुहुन्छ।
बोल्नु होइन, बोल्नु प्लिज प्लिज बोल्नु, कुरा राख्नु।
ठिक छ हजुर, होइन ठिकै छ। उहाँले जे भन्नुभयो समग्रमा त्यही नै हो।
हजुरले आफ्नो परिचय सहित गर्दा राम्रो हुन्थ्यो सर। हजुर,
ठिकै छ। म नारायण प्रसाद रिसाल, यहाँ सहसचिव, म यहाँ आयोगको प्रवक्ता पनि हो। र यहाँ हजुरहरूले चाहिँ केही उजुरी गुनासो लिएर आउनुभएको छ भन्ने हामीलाई जानकारी आयो।
हाम्रो मुख्य चाहना चाहिँ प्रमुख आयुक्तज्यूसँगै भेट्ने हो।
हजुरहरूले त्यो चाहना राख्नुभयो, तर अब पूर्व निर्धारित कार्यक्रम हाम्रो थिएन, उहाँहरू अलिकति मिटिङमा व्यस्त हुनुभएको अवस्था भयो। त्यो भएकाले गर्दाखेरि उहाँहरूलाई आज चाहिँ भेट्न हामीले समय उपलब्ध गराउन सकिएन, किनभने पूर्व हामीलाई सूचना भएको थियो भने त्यो अनुसारले हामीले मिलाउन सक्थ्यौँ, तर चाहिँ मिटिङमा व्यस्त हुनुभएको कारणले गर्दा उहाँ आउन सक्नु भएन एउटा कुरो। अर्को चाहिँ हजुरहरूले जुन उजुरी अथवा गुनासो लिएर आउनुभएको छ, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उजुरी दर्ताको एउटा आफ्नै प्रक्रिया छ। त्यो उजुरी दर्ता चाहिँ हामीले यहीँ हामी जहाँ उपस्थित भएका छौँ यहीँबाट चाहिँ उजुरी दर्ता हुने, त्यसपछि चाहिँ अनि त्यो आवश्यक कारवाहीको लागि चाहिँ सम्बन्धित महाशाखा अथवा प्रमुख आयुक्तज्यूको मार्फत चाहिँ सम्बन्धित महाशाखा शाखामा जाने र चाहिँ छानबिन तथ्य प्रमाणको आधारमा छानबिन हुने नै गर्दछ। त्यो भएकाले भेटभन्दा पनि विषय चाहिँ महत्त्वपूर्ण हुन्छ, इस्यु महत्त्वपूर्ण हुने भयो। र चाहिँ हजुरहरूले जुन विषय उठान गर्नुभएको छ त्यसलाई चाहिँ हामीले यहाँ दर्ता गरौँ। हजुरहरूले उजुरी लिएर आउनुभएको छ भने दर्ता गरौँ र दर्ताबाट चाहिँ त्यो प्रक्रियाहरू चाहिँ छानबिन अनुसन्धानको प्रक्रिया पक्कै पनि अगाडि बढिहाल्छ।
अब हेमराजजी र ज्वालाजीले आफ्ना कुराहरू राख्नुहुन्छ।
ल
ठिक छ सर, प्लिज हजुर,
हजुर,
राख्नु न,
मेरो अलिक घाँटी पनि दुखिरहेको छ, प्लिज
उठौँ न, उठौँ
होइन राख्दा हुन्छ प्लिज।
उठौँ।
अब सरलाई चाहिँ
ल हेमराज सरकै पालो।
सर।
नमस्कार छ होइन।
हजुर
अब हिजो मात्रै तपाईँले थाहा पाउनुभयो फ्रान्सको पूर्व राष्ट्रपति नै त्यहाँको चाहिँ भ्रष्टाचार गरेको उसमा जेल चलान गर्ने भन्ने कुरा आइरहेको छ निकोलस सार्कोजीलाई।
निकोलस सार्कोजी।
एउटा सामान्य प्रश्न पनि छ सरहरूसँग, हाम्रो गुनासो पनि छ।
हजुर
यत्रो धेरै मिडियाहरूलाई पनि प्रेम राई हुनुहुन्छ अख्तियारको प्रमुख, उहाँको एक हिसाबले बाहिर चाहिँ एउटा रेपुटेसन कस्तो छ भने अनि एउटा ठिकै हो कि भन्ने टाइपको रेपुटेसन पनि सुन्नेमा आउँछ कि बाहिर। खैर त्यो उहाँको पाटो हो। जस्तो हामीलाई के लाग्छ भने कहिलेकाहीँ हामीलाई पब्लिकले अलिकता रिकगनाइज गर्दछन्, जान्दछन्, र तपाईँले जुन टाइम माग्ने कुरा गर्नुभयो भने कतिपय मान्छेलाई आफ्नो देशको सरकारी कार्यालयमा हो, आफ्नो देशको प्रमुखलाई भेट्नका लागि अथवा आफ्नो देशका विभिन्न अर्गनाइजेसनका प्रमुखहरूलाई भेट्नका लागि चाहिँ कैयौँ मान्छेलाई थाहा हुँदैन प्रोसेस प्रक्रियाहरू होइन।
हजुर।
त्यो हामीलाई थाहा नभएको होइन कि यसो पहिला टाइम दिनुपर्छ, फोन गर्नुपर्छ, त्यो हामीलाई त्यो दर्जामा हामी राख्दैनौँ। हामी पनि एज होल एउटा भुइँ मान्छे जस्तो, एउटा सामान्य मान्छे जस्तो 10 to 5 एउटा यदि सरकारी कार्यालयभित्र, नेपाल सरकार मातहतको कार्यालयभित्र हामी जाँदछौँ भने त्यो ठाउँमा चाहिँ भेट्न पाउनु नागरिकको कर्तव्य हो, उसको राइट हो, उसको दायित्व हो भन्ने कुरालाई चाहिँ मात्रै हामीले फोकस गर्न खोजेको हो। यसमा चाहिँ सरहरूलाई चाहिँ हामीले ध्यान आकर्षण गराउन खोजेको हो।
होइन, यसमा मैले अलिकति अस्पष्ट भयो कि जस्तो लाग्यो। एउटा हजुरहरूलाई चाहिँ यसरी आउनु पर्थ्यो भनेर मैले सिकाउने अथवा त्यो गर्न खोजेको होइन, तर चाहिँ आजको अवस्था जस्तै अब प्रमुख आयुक्तज्यू अथवा आयुक्तज्यूहरू अब मिटिङमा हुनुहुन्थेन अथवा चाहिँ उहाँको कार्यव्यस्तताको अवस्था थिएन, भेट गर्न सकिने अवस्था थियो भनेदेखि हजुरहरूलाई चाहिँ भेट गर्नलाई त्यस्तो अप्ठ्यारो कुरा होइन। त मैले अघि यो समय नलिएको भन्ने चाहिँ कुन अर्थमा भनेको भए, समय लिएको भएदेखि चाहिँ व्यस्तताको बावजुद पनि उहाँ समय मिलाउनलाई हामीले चाहिँ अब अलिकति समय भएको भए त्यो अनुसारले मिलाउन सक्थ्यौँ। र अहिले चाहिँ उहाँहरू मिटिङमै व्यस्त हुनुभएको कारणले गर्दाखेरि हजुरहरूलाई जुन हिसाबले हजुरले भन्नुभयो त्यो
खैर अब
यो
अनुसारको भेटको व्यवस्था मिलाउन सकिएन भन्ने मात्रै कुरा।
उहाँहरू मिटिङमा व्यस्त हुनुभयो।
हजुर हजुर
अब हामी हाम्रो व्यक्तिगत कामले सेल्फी खिच्न, उहाँसँग रमाइलो गर्न अथवा परिचय गर्न पनि आएको होइन। लामो पछिल्लो केही समयदेखि हामी चाहिँ विशेषतया हाम्रो जस्तै सपना पालेका युवाहरू जो नेपालको चाहिँ अर्थतन्त्रलाई धानी पनि रहेका छन् र नेपालको अर्थतन्त्रलाई अगाडि बढाइरहेका छन्, जसको रेमिटेन्स मार्फत प्रत्यक्ष रूपमा तपाईँहरूले पनि तलब खानुहुन्छ, यसलाई न तपाईँ नकार्न सक्नुहुन्छ, न म नकार्न सक्छु, न प्रेम राईले नकार्न सक्नुहुन्छ, न चाहिँ प्रधानमन्त्री वा यो देशको राष्ट्रपतिले पनि नाइ होइन हामी त त्यो विदेश गएका युवाहरूले पठाएको रेमिटेन्सबाट तलब खाँदैनौँ, उहाँहरूको पसिनाको गन्ध हाम्रो गाँसमा छैन भनेर भन्न कसैले पनि सक्दैन।
हजुर
र त्यसमा ती कैयौँ घटनाहरू, ती कैयौँ कुराहरूलाई चाहिँ हामीले नजिकबाट हेरिरहेका छौँ, निहालिरहेका छौँ। कतिपय मान्छे जो विदेशमा फस्नु भएको छ उहाँहरूलाई नेपाल ल्याउनका लागि पनि हामी लागि परेका छौँ। कैयौँ चाहिँ ठगहरू, दलालहरूले, विशेष त्यहाँ मानव तस्करहरूले मान्छेहरूलाई चाहिँ दलालीकरण गरेर ठगेर पैसाहरू चाहिँ लुट्ने अथवा चाहिँ उनीहरूलाई नदिने, दुःख पार्ने, वर्षौँ अल्झाइदिने, रुवाउने काम जे गर्यो त्यसका विरुद्धमा त्यो हुनु हुँदैन। न्यायिक अथवा न्यायिक तरिकाले हरेकले हेर्न पाउनुपर्छ, हरेकले न्याय पाउनुपर्छ भनेर हामीले आवाज उठायौँ। उठाइसकेपछि वैदेशिक रोजगार विभागले पनि त्यसलाई अलिकता सुनवाई गर्यो, सुन्यो, एक्सनमा जाने, काम गर्ने अथवा त्यस्ता किसिमका म्यान पावरहरूलाई ब्ल्याक लिस्टमा राख्ने, कालो लिस्टमा राख्ने, खारेजी गर्ने सम्मका क्रियाकलाप गरिसकेपछि नेपाल सरकारको जो मन्त्री हुनुहुन्छ, अहिलेको मन्त्री, श्रम मन्त्री, जसको मातहतमा चाहिँ वैदेशिक रोजगार विभाग पर्दछ र उहाँको ठाडो निर्देशनमा चाहिँ कैयौँ ब्ल्याक लिस्टमा परेका म्यान पावरहरूलाई फुकुवा गर्ने अनि कालो लिस्टमा परेका अथवा खारेजी गरेका म्यान पावरहरूलाई चाहिँ फुकुवा गर्ने र त्यहाँ पनि के भन्ने भने तपाईँहरू काम नगर्नुहोस् है, हामीलाई सोधेर गर्नुहोस्, हामीलाई नसोधेर तपाईँहरू नगर्नुहोस् भन्दाखेरि हामीलाई के आशंका लाग्यो भने सत्ता काहीँ न काहीँ भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको छ अथवा काहीँ न काहीँ गलत गर्नेलाई, मान्छेको बेचबिखन गर्नेहरूलाई संरक्षण गरिरहेको छ, प्रोटेक्सन गरिरहेको छ।
गौरीशङ्कर चौधरी।
र त्यसको चाहिँ तपाईँको चाहिँ नेतृत्व हाम्रो आँखाले है, तपाईँहरू भोलि छानबिन गर्नु होला, तपाईँको अख्तियारले छानबिन गर्ला, हाम्रो आँखाले हेर्दाखेरि हामीले के देख्यौँ, हामीले के पायौँ भने यसको नेतृत्व चाहिँ श्रम मन्त्री आफैले गरिराख्नु भएको छ। उहाँले विभिन्न म्यान पावरहरूबाट, कालो लिस्टमा परेका म्यान पावरहरूबाट, जसले मान्छेको व्यापार गर्दछ, जसले मान्छेको बिजनेस गर्दछ, जसले भिजिट भिसाका नाममा विदेश पठाउँदछ, त्यो तरिकाले ब्ल्याक तरिकाले मान्छेलाई विदेश पठाउने, विदेश पठाइसकेपछि अनि ती दुःख पर्यो, अल्पत्र पऱ्यो र तिनीहरूलाई चाहिँ उद्धार गर्नुपर्छ, यस्ता चाहिँ गलत अर्गनाइजेसनहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि त्यस्ता मान्छेहरूबाट पैसा असुली गरेर, हप्ता असुली गरेर, गुन्डाको नाइके जस्तो भएर, तस्करीलाई संरक्षण गर्ने जस्तो भएर श्रम मन्त्री गौरीशङ्कर चौधरीले चाहिँ प्रोटेक्सन गरिराख्नु भएको छ। र उहाँले चाहिँ तिनीहरूबाट अकुत सम्पत्ति लिएर अथवा भ्रष्टाचार गरेर, के भन्छ तपाईँहरूको भाषामा त्यो तपाईँहरू मिलाएर बुझ्नु होला, लिएर चाहिँ त्यसलाई प्रोटेक्सन गर्ने काम गर्यो र त्यो गर्नु हुँदैन भनेर चाहिँ लामो समय उहाँ जापान बस्नुभयो। ज्वाला सङ्ग्रौलाजी यहाँ हुनुहुन्छ, लेखिका पनि हुनुहुन्छ प्रसिद्ध पुण्य गौतम आफै नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, म त सामान्य ट्युबको विद्यार्थी हो र देशको चाहिँ रेपुटेड मिडिया यहाँ हुनुहुन्छ। त्यहाँ माथि गएको मिडियाहरू के हो, कुन कर्पोरेट के हो हामी चिन्दैनौँ सर। जसले जनताको आवाज उठाउँछ, जसले सूचना जनता समक्ष पुगाउँदछ र सर्वहारा विशेष त्यहाँ तल्लो वर्गका मान्छेको कुरा गर्दछ, त्यसलाई साँचो अर्थमा हामी पोस्ट मोडर्निस्टिक इरामा मिडिया भन्दछौँ। र यत्रो मिडियाको साथीहरू यहाँ हुनुहुन्छ र हामी स्वयं मिडिया स्वयं आउँदा त हाम्रो देशको कर्मचारीलाई हामी भेट्न पाउँदैनौँ भने एउटा सामान्य नागरिक, नेपालको साक्षरता प्रतिशत रेट कति छ सरलाई थाहा छ, तल्लो वर्गका मान्छेहरू जसलाई चाहिँ अध्ययन गर्न आउँदैन, जसलाई नेट चलाउन आउँदैन, जसलाई वेबसाइट हेर्न आउँदैन, त्यो मान्छेले उजुरी गर्न आयो भने उसको न्यायिक सुनवाई हुन्छ, यहाँका कर्मचारीहरूले उसको कुरा सुन्छन् भनेर हामी चाहिँ पत्याउँदैनौँ र हेर्ने लाखौँ करोडौँ जनताहरू पनि सम्भवतः यो भिडियो हेरिसकेपछि नपत्याउनु होला। र हामीले के रिक्वेस्ट गरेका थियौँ भने हामीसँग निवेदन रेडी छ, हाम्रो देशको करप्सनको छानबिन गर्ने अथवा सुशासन कायम गर्ने अख्तियारको प्रमुखलाई 5 मिनट कृपया हामीलाई दिइदिनुहोस्, हामी त्यो निवेदन तपाईँलाई दिन्छौँ भन्दाखेरि हामी भेट्न पाउँदैनौँ, हामी टाइम पाउँदैनौँ भने हामीले के आशा गर्ने, अख्तियारले स्वतन्त्र भएर छानबिन गर्छ होला भनेर कसरी विश्वास गर्ने? कयौँ प्रश्नहरू त यो भिडियो जब बाहिर जान्छ, यो मिडियाले जब बाहिर पब्लिस गर्छ, जब आम मान्छेले हेर्छन् तब चाहिँ काहीँ न काहीँ गुनासो गर्ने ठाउँ चाहिँ रहला। यसको बारेमा पनि तपाईँहरूले भन्नुहोला जस्तो चाहिँ मलाई लाग्छ सर। अब के हो कस्तो हो होइन?
यसमा हेमराजजीले एकदम ठिक भन्नुभयो। अथोरिटी एब्युज सम्बन्धी यो संवैधानिक निकायको या स्पोक पर्सन हुनुहुन्छ। एज अ स्पोक पर्सन यहाँले अख्तियार प्रमुखको माउथपिसको रूपमा काम गर्नुहुन्छ। म छोटकरीमा भन्ने
पुण्य सर, अब लेटर नै पढेर उ गरौँ।
बित्तिकै होइन, हामी लेटर पनि पढौँला, तर एउटा कुरा हामीले हेमराजजीले सोह्रै आना ठिक भन्नुभयो। यो पुन्य गौतम वा हेमराजजीको मात्रै भोइस होइन, ज्वालाजीको मात्रै भोइस होइन, आम नेपाली जनताको भोइस के हो भने आज करप्सन ह्वात्तै बढेको छ। सरकारी निकाय खास गरी मन्त्रीमण्डलबाट भ्रष्टाचारको संरक्षण भएको छ र अहिले नवनियुक्त अख्तियार प्रमुख प्रेम राईज्यू हिजो गृह सचिव हुनुहुन्थ्यो र उहाँले आफ्नो काम कर्तव्य अधिकारको परिभाषा गर्नुहोला। तर हामीलाई के लाग्यो भने एउटा ब्युरोक्रेटिक च्यानल बनाएर, एउटा भनाइ नै छ नि, मस्लोको सिद्धान्तको विषयमा त यहाँलाई थाहा छ, त्यसकारण मैले भनिरहनु पर्दैन।
त्यसकारण यो अब हामीले फेरि सेपरेसन अफ पावरको विषयमा पनि धेरै चर्चा नगरौँ, तर टु the point भन्नुपर्दा अख्तियार प्रमुख अहिले प्रेम राईजी हुनुहुन्छ, त्यही च्याम्बरमा हुनुहुन्छ र हामी यहाँ छौँ।
ठिक छ पुण्य सर, यो अलि
दर्जनौँ नेपालका रेपुटेड क्यामेराहरू यहाँ छन्, यहाँलाई खिचिरहेको छन् र देशभक्त श्रमजीवी जनसमुदायहरूले के कुरा अब पत्ता पाउनुहुन्छ भने वास्तवमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचारलाई निवारण गर्नको निम्ति यदि दत्त चित्त छ भने युवाहरूले ल्याएको निवेदनलाई सहजतापूर्वक स्वीकार गर्ने। दर्ता मात्रै ठुलो कुरो होइन, दर्ता त यहाँ ख्यास एउटा एक पानामा दर्ता गरेर गयो, त्यसको कुनै ऊ छैन, त्यसलाई पेन्डिङमा राख्ने, तामेलीमा राख्ने काम हुन्छ। त्यो नहोस्, हामी अख्तियार प्रमुखज्यूकै मुखबाट सुन्न चाहन्छौँ र यो कार्यान्वयन होस् भन्ने चाहनाले हामी यहाँ आएको। ज्वालाजीले अब केही कुरा राख्नुहुन्छ।
सबैजनाले आफ्नो होइन केही भन्न बाँकी छ जस्तो मलाई लाग्दैन होइन।
उठिदिनुहोस् न जरा पत्र के गर्ने पत्रको
होइन, 5 मिनट हामीले टाइम राख्छौँ अझ पनि हामी कुरौँ,
र मलाई लाग्छ कि अब उहाँले भनिहाल्नुभयो सरलाई, अब मैले बोलेको कुरा नि जस्ताको तस्तै सरले उहाँ माथिसम्म पुऱ्याउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
पत्र यहाँ हामी भन्दैनौँ, सरलाई नै दिन्छौँ पत्र।
र जे कुरामा म स्योर छैन मैले त्यो कुरामा बोलेर पनि अर्थ छ जस्तो मलाई लाग्दैन। हामीले सोचेका थियौँ यो देशमा सरकार छ जसले जनताको आवाज सुन्छ र हामी सामान्य जनता, हामीलाई पर्दा, हामीलाई नभनौँ हामी जस्तै युवाहरूका केही समस्याहरू थिए। वैदेशिक रोजगार विभाग प्रमुखले चाहिँ नि कारवाही गरेका मेन पावरहरूलाई फेरि हाम्रो श्रम मन्त्री गौरीशङ्कर चौधरीजीले फुकुवा गर्नुभएको भन्ने कुरा सुनेर चाहिँ अब यसको विषयमा चाहिँ निष्पक्ष छानबिन होस् भनेर हामी यहाँ प्रेम राई सरसँग थोरै समय माग्न आएका थियौँ। तर हामीले त्यो समय नपाएपछि अब यहाँ जतिसुकै दर्शनका कुरा भने पनि, जतिसुकै गरिबका आँसुहरू देखाए पनि, जति पनि युवाहरूका ती ठगिएका युवाहरूका सपनाहरू उहाँ सरहरूको अगाडि बिछ्याए पनि त्यसको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। र यो ज्ञापन पत्र चाहिँ प्रेम राई सरलाई नै बुझाएर जानुपर्छ भन्ने मेरो मान्यता छ। त्यति समय उपलब्ध गराइदिनुहोस्, बाँकी कुरा प्रेम राई सरसँग म भन्छु माथि।
हामी आधा घन्टा बरु कुरौँला।
काहीँ चाहिँ अख्तियारको दुरुपयोग गरेको छ अथवा भ्रष्टाचार गरेको छ भने त्यसलाई चाहिँ हाम्रो समक्षमा चाहिँ ल्याइदिनुहोस् भन्ने नै हो हामीले। र उजुरीको विषयमा जुन हाम्रो आफ्नो कार्यालय यो आयोगको कार्य सञ्चालनको प्रक्रिया छ, त्यसमा चाहिँ हामीले आएका उजुरीहरूलाई विभिन्न माध्यमबाट चाहिँ सङ्कलन गर्छौँ। प्रत्यक्ष रूपमा चाहिँ कार्यालयमै आउनुपर्छ पनि भन्ने छैन। कार्यालयमै आउनुभयो भने हामीले यहीँ चाहिँ अब सहजीकरणको लागि यहाँ दर्ता शाखा राखेका छौँ, यहाँ उजुरीहरू यहीँ दर्ता हुन्छ। हामीले टेलिफोन मार्फत पनि उजुरी लिने गरेका छौँ, त्यो इमेल मार्फत पनि उजुरी लिने गरेका छौँ, हाम्रो फेसबुक पेजहरू मार्फत पनि उजुरीहरू लिने गरेका छौँ र त्यहाँ आएका उजुरीहरू पनि छानबिन गरेर यदि भ्रष्टाचार भएको तथ्य र प्रमाणमा हामी आधारित भएर, तथ्य र प्रमाणमा आधारित भएर यदि भ्रष्टाचार भएको छ भने उजुरीहरूको छानबिन गर्ने, अनुसन्धान गरेर कारवाही गर्ने क्रममा हामी जान्छौँ नि। र जुन हजुरहरूले आज जुन गुनासो लिएर आउनुभएको छ, अब मैले पनि हजुरहरूलाई के भन्छु भने त्यो उजुरी अब दर्ता गरौँ, हामी त्यसलाई चाहिँ अब छानबिनको प्रक्रियामा अथवा जहाँ आयोगको जुन कार्यविधि छ, अनुसन्धानको कार्यविधि छ, त्यो कार्यविधिमा चाहिँ अगाडि बढ्छ भन्नेमा चाहिँ म तपाईँहरूलाई विश्वास गराउन चाहन्छु त्यो विषयमा।
सरलाई एउटा प्रश्न मेरो है, तपाईँले केही समय अगाडि के भन्नुभयो भन्दाखेरि तपाईँहरूले यस्तो उजुरीहरू ल्याउँदा हामी चाहन्छौँ पनि भन्नुभयो होइन?
हजुर, हो, उजुरी चाहन्छौँ। हजुर
यो त एउटा मान्छेको, एउटा इन्डिभिजुअल व्यक्तिको उजुरी होइन नि त, एउटा समग्र सबैजनाको उजुरी यहाँ आइसक्दाखेरि जति व्यस्त भए पनि होइन, जति व्यस्त भए पनि 2 मिनट समय नदिन पाउनु भनेको त त्यो कसरी मान्ने क्या?
हजुर हजुर
तपाईँहरूले यो चाहन्छौँ हामीले भनेको कुरा एक्सन र तपाईँहरूले बोलेको वर्डमा त मिलेन नि त सर, कहीँ पनि होइन।
हजुर, होइन,
भोलि
2 मिनट सर, जति ठुलो यस्तो है, यो सर्वसाधारण यस्तो होइन सर, यस्तो होइन,
जस्तै हजुरहरूले ल्याएको उजुरी हो, तपाईँको उजुरी चाहिँ यो ठिक छैन भनेर हामीले
उजुरी
त्यो
दर्ता नगर्ने
पेन्डिङमा राख्ने,
होइन। तपाईँले मेरो एकछिन
अथवा पेन्डिङमा राख्ने त्यो अर्को विषय हो
अस्तव्यस्त बनाउने काम हुन्छ।
पुण्यजी नै
होइन।
ठिक छ,
त्यो गर्ने भनेको छैनौँ हामीले।
मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँको जति पहिलो प्राथमिकता भनेको जनता होला नि, जनताको समस्या होला नि, जति ठुलो मिटिङ भए पनि त्यो मिटिङ जनताको लागि नै गर्ने होला नि त सर, होइन?
हजुर, त्यो मिटिङ पनि जनताको लागि नै भइरहेकै मिटिङ हो, फेरि जनताको लागि नै भइरहेकै मिटिङ हो।
है, जनताको लागि नै गर्ने हो, मैले त्यही त भने जनताको लागि नै गर्ने हो भनेपछि सायद यो उजुरी त्योभन्दा, त्यो मिटिङभन्दा इम्पोर्टेन्ट थियो कि
हजुर
ल अब यस्तो गरौँ, 4 बज्यो होइन सर,
होइन?
एक मिनट समय पाइला नि त।
4 बज्यो, यसो
होइन।
5 मिनट मात्रै।
गरौँ न, 4 बज्यो, 5 बजे तपाईँहरूको अफिस टाइम छ, मलाई लाग्छ त्योभन्दा ढिला त सरकारी कर्मचारीहरूले बेलुकी 11 बजीसम्म काम त नगर्नु होला, फेरि दुःख नमान्नु होला होइन।
हजुर
हामीले विनम्रतापूर्वक बिन्ती गरेर हो सरहरूलाई, एउटा रिक्वेस्ट पनि हो।
हजुर हजुर हजुर
4 बज्यो, हामी 5 बजेसम्म पनि कुरौँला।
कुर्छौँ।
एउटा छवि पनि छ प्रेम राई भन्यो भने बाहिर होइन, एउटा अख्तियार भन्यो भने नि तपाईँको चाहिँ नि देशको प्रधानमन्त्रीसम्मलाई पनि तह लगाउन सक्छ है अख्तियारले भनेर किन बनाएको भने पब्लिकको त्यो बिलिभ छ नि त।
हजुर हजुर हजुर।
हामी 5 मिनट, अब ज्ञापन पत्र छोटो छ, 5 मिनट पनि नलाग्ला, 2 मिनट लाग्ला। हामी त्यो ज्ञापन पत्र
बरु ज्ञापन पत्र यसो गरौँ न, म अख्तियारको प्रवक्ताको हिसाबले चाहिँ अख्तियारको चाहिँ आधिकारिक हिसाबले मैले त्यो सुनवाई गर्ने व्यक्ति पनि हुँ होइन, प्रवक्ता पनि हो।
सुन्नु न, हामी उहाँलाई सुनाउँछौँ, बरु त्यो चाहिँ हामी सरलाई नै बुझाउँला र यहाँ निवेदन दर्ता गरौँला नि।
त्यो भएकाले हजुरहरूले चाहिँ हजुर त्यो चाहिँ हजुरहरूले दर्ता गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ होला जस्तो लाग्छ।
अब यो शक्तिशाली संवैधानिक निकाय हो, शक्तिशाली संवैधानिक निकायको यहाँ आयुक्त पनि हुनुहुन्न।
हजुर
माफ गर्नुहोला, मैले यहाँको पदलाई होच्याएको होइन, यहाँ सहसचिव हुनुहुन्छ, हामीसँग प्रवक्ता पनि हुनुहुन्छ, स्पोक पर्सन हजुर।
हजुर, म प्रवक्ता मात्रै भने, मैले जे जिम्मेवारी छ त्यो मात्रै भनेको छु, त्योभन्दा बाहेक भनेको छैन।
र त्यसकारण हामी आयुक्त र प्रमुख आयुक्तज्यूलाई नै भेटेर, अझ स्पेसली प्रमुख आयुक्तज्यूलाई नै भेटेर, प्रेम राईज्यूलाई ठिक भन्नुभयो सरले कि एउटा छवि छ, उहाँले त्यो छवि अनुसार हामीलाई भेट्नुपर्छ।
हजुर
अब अहिले 4 बज्यो, हामी 5 बजेसम्म पनि बस्छौँ र यदि भेट दिएन भने हामी
गरौँ उहाँको चेम्बरमै होइन, फर्किँदाखेरि उहाँलाई त्यत्रो हतार छ भने यहीँनिर भेटौँला होइन, हामी सुनाम्ला अनि दर्ता गरौँला, निस्क्यौँला।
भेट दिएन भने यसको यो तामेलीमा राख्न खोजियो, फेरि पेन्डिङमा राख्न खोजियो भन्ने निष्कर्ष हामीले निकाल्नुपर्ने हुन्छ।
यस्तो हो, अब भेट गर्ने कुरा भनेको चाहिँ हजुरहरूले अब त्यो भेट गर्न चाहनुभएको छ भनेर सन्देशसम्म मैले पुर्याउनु, सन्देश पुर्याउँछु मैले, त्यो ठिक छ,
हस्।
सन्देशवाहकको काम गरिदिनुहोस्।
त्यो सन्देश पुर्याउँछु। तर जुन उजुरीको होइन पुर्याउँछु, त्यो पुर्याउँछु।
सन्देश होइन, सरले चाह्यो भने सक्नुहुन्छ। उजुरी यहीँ गरौँला, उजुरी दर्ता यहीँ गरौँला, नर्मल सरलाई नै त्यो निवेदन दिउँला हामी।
उजुरी जुन दर्ता छ, हजुर, उजुरी दर्ताको प्रक्रिया चाहिँ आइसकेको उजुरीलाई हामीले चाहिँ अब यहाँ दर्ता गर्ने प्रक्रिया किन ढिला गर्ने, दर्ता चाहिँ उजुरी दर्ता त गरौँ, त्यो भन्छु म चाहिँ।
ठिक छ
सरलाई अलिकति म हुन त अख्तियार प्रमुख आयुक्तलाई पनि हामी सुनाउनेछौँ।
भेटेर
हजुर।
म संक्षिप्तमा यहाँ यो सुनाइदिन्छु यसलाई
यो पछि नै पढौँला नि, अहिले पढ्यो
होइन, अब यसो गरौँ न, अब केही समयपछि फेरि
ल ठिक छ,
मिनिङ रहँदैन यसको।
तपाईँहरूले अब भेट्ने माहौल भएपछि चाहिँ त्यो उजुरी सुनाउने
ठिक छ।
सरले यति गरिदियो भने एउटा अख्तियारको मान्छेको
तपाईँहरूले पत्र दिने गर्नु होला है।
होइन, आज भएन भोलि दर्ता
हस् सर, हस् हस्।
व्यक्तित्व उहाँको अगाडि भेटै भएन,
गरेर भइहाल्यो नि, किन अहिले नै गर्नुपर्छ?
सर, अलिकति।
अख्तियारले सुन्नै चाहेन भन्यो भने के चाहिँ मेसेज जान्छ एउटा प्रवक्ताले त्यसलाई पनि।
हेमराज सर, कुरा टुङ्गौँ है अब है।